दर्शकवृन्द, तपाईहरुलाई स्वागत छ हाम्रो नेपाली मोहन च्यानलमा। म आज तपाईहरुलाई यो वाइफाई रिपिटर भन्छ यसलाई कसरी जोड्ने, कसरी सेटअप गर्ने त, कसरी चलाउने हैन, कस्तो ठाउँमा चलाउने, म तपाईहरुलाई यो डिटेल जानकारी दिनेछु र म तपाईहरुलाई जोडेर पनि पुरै जोड्ने तरिका पनि सिकाउने छु र म तपाईहरुलाई चलाएर पनि देखाउने छु। तपाईहरुले यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। म तपाईहरुलाई कापीमा नोट गरेर कस्तो ठाउँमा चलाउने भनेर म तपाईहरुलाई सिकाउने छु। तपाईहरुले सुरुदेखि अन्त्यसम्म ध्यान दिएर हेर्नुहोला, ध्यानपूर्वक हेर्नुहोला। यो चाहिँ टिपिलिङ्क कम्पनीको खास यसलाई वाइफाई रिपिटर भन्छ। वाइफाई रिपिटर भन्नाले चाहिँ तपाईँ कस्तो हुन्छ भन्दाखेरि, जस्तै तपाईँले अर्को राउटर घरमा जोड्नु भएको छ, तर तपाईँको राउटरले तपाईँको जस्तै तल्लो तलामा जोड्नुभयो हो, तपाईँको राउटरले तल्लो तलामा जोडेपछि लगभग तल फर्स्ट तलामा जोड्नुभयो भने त्यसले सेकेन्ड तलासम्म त्यसले काम गर्यो, तर माथि थर्ड तलामा त्यसले काम गरेन भने तपाईँले सेकेन्ड तलासम्म, मानव सेकेन्ड तलासम्म तपाईँको राउटरले जस्तै 2-3 सिग्नल सेकेन्ड तलासम्म काम गरिरहेको छ, तर माथि फर्स्ट फ्लोरमा काम गरेको, माथि 3 तलामा काम गरेको छैन। एक तलामा तपाईँ राउटर जोड्नु भएको छ, दुई तलामा हल्का हल्का काम गर्यो, तर तिन तलामा कामै गरेन भने तपाईँले के गर्न सकिन्छ, यसलाई तपाईँले दुई तलामा हालिदिनुहोस्, दुई तलामा यसलाई सेटअप गर्नुहोस्, जोडान गर्नुहोस्। त्यसपछि यसलाई तपाईँको राउटर जुन एक तलामा राउटर हुन्छ त्यसलाई यसले क्याच गर्छ र यसले फेरि त्यसलाई छोड्छ, त्यसले तपाईँको माथि तिन तलासम्म यसले पुर्याइदिन्छ। त्यसरी यसलाई जोड्नु, त्यस्तो ठाउँमा यसलाई युज गर्न सकिन्छ। र यसलाई कसरी युज गर्ने म तपाईँलाई पुरै भिडियो बनाएर देखाउने छु र चलाएर पनि देखाउने छु। तपाईँले सुरुदेखि अन्त्यसम्म ध्यान दिएर हेर्नुहोला। यो 300 Mbps भनेर यसको स्पिड यति लेखिएको छ, टिपिलिङ्क कम्पनीको हो। तपाईँले राम्रोसँग हेर्नुहुन्छ, मार्केटमा लगभग तपाईँले 2000 देखि लगेर यसलाई 3000सम्म तपाईँले पाउन सक्नुहुन्छ। तपाईँलाई मैले यो भर्खर मार्केटबाट किनेर ल्याएको, म तपाईँलाई खोलेर पनि देखाउने छु यो भित्र के के छ भनेर। योमा यो तपाईँलाई यो खासै काम लाग्दैन, यो चाहिँ तपाईँहरूलाई सिकाइएको छ। योमा चाहिँ तपाईँहरूलाई डिटेल सिकाइएको छ। योमा तपाईँले कसरी यसलाई जोडान, कसरी यसलाई सेटअप गर्ने त, कसरी यसलाई जोड्ने भनेर चाहिँ जोड्ने तरिकाहरू यहाँ सेटअप गर्ने तरिकाहरू दिइएको छ। जस्तै नम्बर 1, नम्बर 2, नम्बर 3 यसरी अप्सनहरू दिएको छ। नम्बर 1, नम्बर 2, नम्बर 3 यसरी दिएको छ। मैले तपाईँलाई अब आजभोलिको दुनियाँ प्रायः सबैसँग एन्ड्रोइड फोनहरू हुन्छ हात हातमा होइन, त्यो टिपिलिङ्कको एउटा एप्स थेदर एप्स भन्ने हुन्छ, त्यो डाउनलोड गरेर पनि तपाईँले मोबाइलबाट यसलाई सेटअप गर्न सक्नुहुन्छ। र त्योभन्दा सजिलो तपाईँले मोबाइलबाटै पनि, मोबाइलबाट अथवा ल्यापटपबाट गुगलमा गएर त्यसरी पनि सेटअप गर्नुहुन्छ। म तपाईँलाई त्यो सिकाउने छु, पछि नोट गराएर कापीमा सिकाउने छु। र यो अप्सनहरू तपाईँले गर्न सक्नुहुन्छ। सबैभन्दा सजिलो अप्सनहरूको यो तपाईँले योबाट गर्न सक्नुहुन्छ। म तपाईँलाई अहिले यो कापीमा नोट गराएर सिकाउने छु, कस्तो ठाउँमा युज गर्ने भनेर म तपाईँलाई देखाउने छु। र तपाईँले यही क्याटलग हेरेर तपाईँले आफै पनि यसलाई तपाईँले सेटअप गर्न सक्नुहुन्छ। तपाईँले कम्तीमा पनि घरमा मिस्त्री ल्याएर यसलाई सेटअप गराउँदाखेरि उसले लगभग तपाईँको 1000, 1500, 500, 1000 त म्याक्सिमम् खान्छ नै, त्यति नै उसले लिन्छ। तपाईँले त्यो पैसा तपाईँले यो भिडियो हेरेर आफै तपाईँले सिकेर यसलाई जोडान गर्नुभयो भने तपाईँको पैसा पनि बचत हुन्छ र तपाईँलाई पनि केही नलेज, टेक्निकल सम्बन्धी केही नलेज मिल्छ। र यति यो हेरिसकेपछि तपाईँलाई अब यो भित्र तपाईँको अरू केही पनि हुँदैन। यसमा यो एउटा यो रिपिटर मात्रै आउँछ। रिपिटर यस्तो खालको हुन्छ, तपाईँले मार्केटमा देख्न सक्नुहुन्छ, यस्तो खालको रिपिटर हुन्छ यो। यो चाहिँ टिपिलिङ्क कम्पनी। र योमा प्लग अलरेडी यसमै टुपिन हुन्छ। यसले सिधै तपाईँले प्लगमा यसलाई हाल्ने जोडान गर्ने मात्रै हो, यसको लागि अरू केही पनि चाहिँदैन। एउटा मल्टी प्लगमा यसलाई छिराइदिए पुग्छ। र योमा तल तपाईँको यहाँनिर दिएको छ एउटा यो सानो प्वाल दिएको छ। यो सानो प्वाल चाहिँ एउटा यो रिसेट बटन हो। तपाईँले पासवर्ड चेन्ज गर्दा अथवा यहाँ के गर्दा यसलाई रिसेट गर्नुपर्ने हुन्छ, रिसेट बटन दिएको छ। अर्को यता दिएको छ यो RJ45 connector लागि देखाइएको छ। यो भनेको तपाईँको डबल सिस्टम हो। अरू अरू कम्पनीको पनि छ, एमआईको पनि छ, त्यसपछि गएर ट्यान्डाको पनि छ, तर तिनीहरूमा तपाईँको वायरलेस एउटा सिस्टम मात्रै हुन्छ। योमा डबल सिस्टम छ तपाईँको, जस्तै वायरलेस पनि छ र वायर पनि छ। वायरलेस तपाईँले यत्तिकै यसलाई प्लगमा हालेर सेटअप गरेर प्लगमा छिराएर छोडिदिए पनि यसले वायरलेस काम गरिहाल्छ।
तर तपाईँले वायरलेस तपाईँलाई आएन भने पनि तपाईँले जस्तो यो यहाँ देखाइएको छ, यहाँ तपाईँको यो नम्बर 1 मा यो जोड्ने तरिका सिकाइएको छ। यो नम्बर 1 मा जुन जोड्ने तरिका सिकाइएको छ, यसरी जोड्नलाई तपाईँको जस्तै अर्को राउटरबाट जुन मेन राउटर हुन्छ त्यसबाट तपाईँले तार ल्याएर यो प्लगमा जोडेर पनि सिग्नल छोडेर चलाउन सक्नुहुन्छ र त्योभन्दा बेटर तपाईँले वायरलेस नै चलाउँदा राम्रो। र यदि तपाईँसँग ल्यापटप छ भने त वायरलेस चलिहाल्यो, यदि तपाईँसँग कम्प्युटर छ भने कम्प्युटरमा प्रायः वायरलेस चल्दैन, त्यसको लागि पनि छुट्टै एउटा डिभाइस किन्नुपर्ने हुन्छ। तपाईँले त्यो पैसा खर्च गर्नुभन्दा होइन, तपाईँले यसमै यसलाई सिधै प्लगमा हालिदिनुहोस्, वाइफाई सेटअप गरिसकेपछि र योबाट यसले सिग्नल छोड्छ। त्यसपछि यदि तपाईँले कम्प्युटरमा चलाउनु छ भने यसमा जो वायर जोड्नुहोस्, यो RJ45 connector भएको वायर, नेटको वायर हुन्छ, त्यो तपाईँले यसमा जोड्नुहोस्, त्यो लगेर फेरि कम्प्युटरको पोर्टमा जोड्नुहोस्, यस्तै खालको त्यहाँ पनि हुन्छ। अनि कम्प्युटर पनि तपाईँको नेट सजिलैसँग चल्छ। यसरी यो घर यस्तो खालको घर छ भने जस्तै यो कस्तो ठाउँमा युज गर्यो भन्दाखेरि तपाईँले यो एक तलामा तपाईँले मेन राउटर जोड्नु भएको छ, एक तलामा तपाईँले मेन राउटर जोड्नु भएको छ र यो दुई तलासम्म त्यो तपाईँले मेन राउटर जुन कम्पनीले हालिदिएको राउटर हुन्छ त्यसले दुई तलासम्म काम गर्छ, दुई तलामा त्यो हल्का हल्कै काम गर्छ। मानौँ म दुई सिग्नल लगभग 3 सिग्नलसम्म दुई तलासम्म काम गर्छ, तर तिन तलामा त्यसको सिग्नलले भ्याउँदैन, त्यसको सिग्नल तिन तलामा पुग्दैन, त्यसको सिग्नलले तिन तलामा काम गर्दैन भने त्यसको तपाईँले यसलाई लगेर त्यसमा यो यसलाई लगेर दुई तलामा तपाईँको यहाँ तलको एक नम्बरको राउटर जुन एक नम्बर तलामा हालेको कम्पनीले हालेको राउटरले दुई तलासम्म तपाईँको लगभग 2-3 सिग्नल काम गर्छ भने तपाईँले यसलाई र उसले तिन तलामा भ्याउँदैन। अब तपाईँले यसलाई लगेर दुई तलामा फिट गरिदिनुहोस्, दुई तलामा यसलाई लगेर हालिदिनुहोस्, त्यसपछि यसले तपाईँको यो यहाँको राउटरको सिग्नल यसले आफूले क्याच गर्छ र फेरि यसले सिग्नल छोड्छ। यसले फेरि सिग्नल छोड्यो भने जस्तो यहाँको तपाईँको एक तलाको राउटरले तपाईँको यहाँसम्म र यहाँसम्म भ्याउँछ भने र यसले फेरि तपाईँको यसले यहाँसम्म र फेरि यहाँसम्म भ्याउँछ। अनि यो राउटर तपाईँको मेन राउटर पहिला यो यसले यो जस्तो यो एरियाभरि भ्यायो भने तपाईँको फेरि यो राउटरले अनि यो तपाईँले जुन यो ल्याएर यो सेकेन्ड तलामा जोड्नुहुन्छ यसले फेरि तपाईँको यति लगभग यतिभरि फेरि यतिभरि यो लाइनभरि भ्याइदिन्छ। अनि यो यसले गर्दाखेरि तपाईँको घर पुरै वाइफाई सिग्नलले त्यो भ्याउँछ। यसरी हालिदिनुहोस्। मल्टिप्लगमा सुरुमा हालेपछि यसरी तपाईँको लाइटहरू यसरी बल्छ। अहिले पावरको लाइट बलिरहेको छ। त्यसपछि तपाईँको पावरको लाइटको एकछिनपछि मैले यसलाई सेटअप वायरलेस भनेर चाहिँ त्यहाँ पनि लाइट बल्यो। र यदि तपाईँको जुन अर्को राउटरको लाइन यसले क्याच गर्यो भने चाहिँ यहाँ देखाइएको छ छेउमा यो 1 2 3 4 5 यो जुन पोइन्टहरू देखाइयो टावर जस्तो, यहाँ चाहिँ एउटा एउटा दुईवटा तिनवटा चारवटा यसरी यो साइडमा लाइटहरू बल्छ। एउटा लाइट बल्यो भने चाहिँ एउटा सिग्नल टिपेको हुन्छ, दुईवटा बल्यो भने दुईवटा सिग्नल टिपेको हुन्छ, तिनवटा बल्यो भने तिनवटा सिग्नल टिपेको हुन्छ, चारवटा, यसरी जतिवटा लाइट बल्छ त्यतिवटा सिग्नलहरू यसले बाहिरको राउटरको अर्को राउटरको क्याच गरिरहेको हुन्छ। र यसले त्यो क्याच गरेर फेरि रिपिट गरेर यसले छोड्यो कि छोडेन त, यो चाहिँ माथि आरई लेखेको छ होइन, यो आरईमा देखाइन्छ। यसले यो आरईको लाइट बल्यो भने सेटअप गरिसकेपछि यसले छोड्यो कि छोडेन, यदि यो लाइट बल्यो भने यसले छोडेको हुन्छ। म तपाईँहरूलाई सेटअप गरेर देखाउनेछु। मैले सुरु यो भर्खर यहाँ प्लगमा छिराएँ, म त्यसपछि म तपाईँहरूलाई यहाँ देखाउँछु है। मसँग एउटा मोबाइल पनि छ, म अहिले मोबाइलमा म तपाईँलाई कनेक्ट गरेर देखाउँछु। यहाँ तपाईँको त्यहाँ हाल्ने बित्तिकै यहाँ देखाइसकेको छु, यो यहाँ तपाईँको यो भनेर आउँछ, टिपी लिङ्क एक्सटेन्डर भनेर आउँछ। यो हामी अहिले कुनै पासवर्ड नभए पनि यो कनेक्ट भइहाल्छ, कनेक्ट भइसकेको छ। त्यस्तै म तपाईँलाई ल्यापटपबाट सेटिङ गरेर देखाउँछु। यो अहिले यहाँ फुल नेटवर्क देखाइसकेको छ, म तपाईँलाई ल्यापटपबाट सेटिङ गरेर देखाउनेछु है। र हामीले यो सेटअप गर्नुपर्ने हाम्रो यसमा चाहिँ सेटअप गरेर सिग्नल छोड्नुपर्ने वाइफाई चाहिँ यो हो। यो जुन देखाएको छ अहिले यहाँ कति सिग्नल आयो, सिग्नल तपाईँको सिग्नल एकदमै कम सिग्नल आएको छ हैन। यसरी नै हामीले कनेक्ट गरेर यसबाटै हामीले रिपिटर गर्नुपर्ने खास यसबाटै हो। म तपाईँलाई हाम्रो ल्यापटपबाट गरेर देखाउँछु, तपाईँहरू ल्यापटपमा हेर्नु होला। त्यसको लागि सुरुमा तपाईँ कहाँ जानुहोस् भने वाइफाईको जुन हामीले त्यहाँ प्लगमा त्यो रिपिटरलाई जोडिसकेका छौँ, तपाईँको यो वाइफाई सिग्नलमा छ, योमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँको जुन हामीले रिपिट गर्नुपर्ने वाइफाई चाहिँ माथिको यो सुबी सु 5 भन्ने हो हैन। त्यसै गरी तपाईँको अहिले हाम्रो चाहिँ जुन छ यो अहिले हामीले त्यहाँ जोडेको रिपिटर चाहिँ यो हो। हामीले यसलाई चाहिँ रिपिट गर्नुपर्ने हो, रिपिटर गर्नुपर्ने। यो चाहिँ हाम्रो रिपिटरको सिग्नल हो। यसलाई क्लिक गर्नुहोस्, यसलाई कनेक्ट गर्नुहोस्। यो कनेक्ट भइसकेको छ। तपाईँको कनेक्ट भएपछि यहाँ सिग्नल फुल देखायो, तर यहाँ एउटा पोइन्ट लागिरहेको छ। यो अहिले काम कनेक्ट भएको तर यसले काम गरिरहेको छैन भनेर, किनकि हामीले सेटअप नै गरेको छैन, त्यही भएर काम गर्दैन। म तपाईँलाई सेटअप गरेर देखाउँछु। यसलाई काटिदिउँ। अब तपाईँ हामीले यो गुगल खोल्नु। गुगल खोलिसकेपछि तपाईँले के गर्नुहोस्, सुरुमा जानुहोस्, यसमा गएर टिपी लिङ्क सर्च गर्नुहोस्, TPLINK link यहाँ आइसकेको छ। टिपी लिङ्क रिपिटर.net भनेर आइसकेको छ। तपाईँले टिपी लिङ्क रिपिटर.net हानेर सर्च गर्नु। यसलाई अब इन्टर हान्नुहोस्। इन्टर हानिसकेपछि यहाँ यस्तो आयो। अब तपाईँले यहाँ पासवर्ड राख्नुपर्ने हुन्छ। के राख्ने त पासवर्ड? सुरुमा खोल्दाखेरि पासवर्ड के राख्ने, यसको यो सेटिङ पासवर्ड के राख्ने त्यो राख्नुहुन्छ। अब तपाईँले पासवर्ड राख्नुहोस्, के राख्नुहुन्छ, मैले पासवर्ड राख्छु। अब त्यही पासवर्डलाई फेरि तल पनि कपी गर्नुहोस् कन्फर्म पासवर्डमा। त्यसपछि यसलाई स्टार्ट गर्नुहोस्। स्टार्ट गरेपछि अब हामीले खास सिग्नल छोड्नुपर्ने, हामीले त्यो रिपिट गरेर चाहिँ बाहिर लैजानुपर्ने सिग्नल चाहिँ यो यहाँ सु बी सु 5 दिएको छ, यहाँ 3 सिग्नल आएको छ। यसलाई एकपल्ट यसलाई नै हामीले रिपिट गर्नुपर्ने हो। यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरिसकेपछि अब यही जुन यसकै यही वाइफाईको पासवर्ड हान्नुहोस्। यसको वाइफाई पासवर्ड तपाईँको त्यो कुन मेन राउटरको पासवर्ड के छ त्यही तपाईँले यहाँ हान्नुपर्छ। जसलाई रिपिट गर्ने हो त्यसै पासवर्ड यहाँ हान्नुहोस्। अहिले हामीले अगाडि राखेको पासवर्ड होइन कि पुरानो पासवर्ड, पुरानो पहिलाको वाइफाईको पासवर्ड के छ त्यो यहाँ हान्नुहोस्। अब यसलाई फेरि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरेपछि यसलाई यहाँ कन्फर्म गर्नुहोस्। कन्फर्म गरेपछि त्यो नाम तपाईँले आफ्नो नाम अरू पनि अथवा नाम थप्न सक्नुहुन्छ। जस्तै मैले नाम थपेँ, मैले JKT भनेर चाहिँ नाम थपेँ, त्यो पहिलेको नाम अलिकति नाम थपेँ मैले। त्यसपछि यसलाई फेरि नेक्स्ट गरिदिनुहोस्। अब यो रिपोर्टिङ टु प्लेस सेटिङ भनेर रिपोर्ट हुँदैछ। यो भएर भ्याइयो भने तपाईँलाई काम हुन्छ। म चेक गरेर देखाउने छु। यहाँ रिपोर्ट भइरहेको छ र तपाईँको यो भएर भ्याइयो भने यहाँ तपाईँको यो जुन यो माथि रे भनेर लेखेको छ, यो रे आरई रे, यो तपाईँको सिग्नलले छोड्छ, माथि रेको लाइट बलेर बल्छ। यो यहाँ रिपोर्ट भइसक्यो भने रेको लाइट बल्छ। रेको लाइट बल्यो भने काम गर्यो, बलिसक्यो। यसले सिग्नल टिपेर पनि छोडिसकेको छ। यसले सिग्नल एउटा मात्रै टिपेको छ, किनकि यहाँ लाइट एउटा मात्रै बलेको छ। यो लाइट जति धेरै बल्दै गयो 6वटासम्म बल्छ र त्यति नै सिग्नलले क्याच गर्दै जान्छ र सिग्नल माथि छोडिसकेको छ। सिग्नल छोड्यो भने रेको लाइट, रे फाल्ने भन्छ, रेको लाइट बलिसकेको छ, यसले सिग्नल छोडिसकेको छ। अब म मोबाइलमा तपाईँलाई देखाउने छु। मोबाइलमा हेर्नुहोस्, म तपाईँलाई मोबाइलमा देखाउँछु। मोबाइलमा आइसकेको छ।
सुबिसु 5 JKT भनेर आइसकेको छ। यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरिसकेपछि तपाईँले यो सुबिसु 5 JKT यसलाई क्लिक गर्नुहोस्। अब यहाँ पासवर्ड हाल्नुहोस्। पासवर्ड हामी के राखेका थियौँ, MISS यसको राखेका थियौँ हामीले। तपाईँलाई यो यसलाई कनेक्ट गर्नुहोस्। तपाईँले यहाँ फुल नेटवर्क देखाइरहेको छ, यो फुल नेटवर्क देखाइरहेको छ, यो फुल नेटवर्क आइरहेको छ। र पहिले तपाईँको पहिलेकोमा चाहिँ तपाईँको कम आउँछ है। हामीले रिपिट गरेको चाहिँ यसलाई हो। यहाँ हेर्नुहोस्, यति लो आइरहेको छ भने तपाईँको यसमा यति लो छ। हामी यसलाई रिपिट गरेर यहाँ चलाएको हो। यो रिपिट गर्दाखेरि यहाँ फुल आइरहेको छ। यसरी हामीले युज गर्न सक्छौँ। अब यहाँ यो कनेक्ट भइसकेको छ। यसलाई नै कनेक्ट गरेर रिपिट गरेर यहाँ चलाएको, यहाँ फुल आयो, नेटवर्क फुल देखाइरहेको छ। यो रिपिट भइसकेको छ। अब म यसलाई तपाईँको यसले काम गरेको गरेन म तपाईँलाई चेक गरेर देखाउँछु, चलाएर देखाउँछु। नेटवर्क पुरै फास्ट चलिसकेको छ, यसरी चलिसकेको छ। हेर्नुहोस्, म तपाईँलाई सर्च यहाँनिर देखाउँछु। आइसक्यो, चलिसकेको छ होइन, चलिसकेको छ।
तपाईँ यहाँ कसरी काका? बाबु, एउटा केटीको लागि मलाई छोराले।
यसरी तपाईँले सेटअप गर्नुहुन्छ। यहाँ तपाईँले देखिसक्नुभयो, यसले फुल अहिले एउटा दुईवटा, अहिले एउटा कहिले दुईवटा टिपिरहेको हुन्छ। यसले अहिले पावर पनि बटन अन पाइरहेको छ, वायरलेस काम गरिरहेको छ। त्यसपछि यसले सिग्नल पनि छुटिरहेको छ र यसले इनपुट सिग्नल चाहिँ एउटा मात्र पाइरहेको छ, यहाँ तपाईँ देखाइरहेको छ। र यहाँ त्यो सेटिङ भएर भ्याइयो भने तपाईँको यस्तो अटोमेटिक यस्तो देखाउँछ। तपाईँ यसलाई सिधै यहाँबाट कटअप गर्दा पनि हुन्छ। अब तपाईँले यहाँ पनि आफै हेर्न सक्नुहुन्छ होइन। यहाँ हेर्दाखेरि पनि हेर्नुहोस्, हामीले चाहिँ यसलाई चाहिँ खास हामीले रिपिट गरेको चाहिँ यसलाई हो, तर यही रिपिट भएर माथि हेर्नुहोस्, यो रिपिटर यसलाई रिपिट गरेर यहाँ एक डन्डी कम छ भने माथि फुल देखाइसकेको छ। यसरी हामीले सिग्नल टाढासम्म काम गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ। हस् त, हाम्रो भिडियो कस्तो लाग्यो त्यतै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र कमेन्टमा गर्न अनि लाइक अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै आगामी दिनहरूमा भिडियोहरू हेर्नको लागि म तपाईँहरूलाई जानकारी दिँदै गर्नेछु।